बाटै कुरा गरौँ जस्तो लाग्यो। एआईको कुरा, प्रविधिको गर्भाधान कतिको प्रभावकारी छ, यसको अवस्था के छ भन्ने अलिकति प्रश्न थियो। त्योसँग अरू पनि टिपोट गर्नुभएको छ होला, यहाँले भनिदिनुहोस् न आफ्नो कुरा।
सम्पूर्णलाई नमस्ते। अघि सञ्चालकज्यूले राख्नुभएको सम्बोधनलाई ऐजन अजन गर्दै म आज उठेका प्रश्नको जवाफ दिन गइरहेको छु। यो हाम्रो सुरुमा ज्योति चन्द्रज्यूले उठाउनु भएको प्रश्न छ, पशुहरूमा कृत्रिम गर्भाधान कतिको सफल भएको छ भन्ने प्रश्नमा अहिले नेपालको परिप्रेक्ष्यमा गाईमा 56% र भैँसीमा 44% सफल भएको हामीसँग तथ्याङ्क छ। हाम्रो यो पहाडी भेगमा हामीले कृत्रिम गर्भाधान गर्दै गर्दाखेरि कहिलेकाहीँ कृषकहरूले, भैँसीहरूले वा गाईहरूले साँडे खोजेको समयमा समयभन्दा पछाडि 12देखि 18 घन्टापछि हामीले एआई गर्नुपर्छ। त्योभन्दा अगाडि नै हामीलाई बोलाउनु भयो अथवा त्यो पशुहरूमा विभिन्न प्रजनन सम्बन्धी समस्याहरू देखा परेका छन् वा विभिन्न सङ्क्रामक रोगले उसको प्रजनन प्रणालीमा असर गरेको छ भने त्यसमा सफल हुने चान्स एकदमै कमी हुन्छ। त्यसैले गर्दाखेरि सफल कृत्रिम गर्भाधान गरिसकेपछि सफल हुनको लागि किसानहरूले हामीलाई सही समयमा टाइम दिनु पर्यो, भनिदिनु पर्यो। अर्को कुरा, उहाँको घरको पशुहरू पनि एकदम स्वस्थ हुनु पर्यो। अब उहाँहरूले कृत्रिम गर्भाधान गराउँदाखेरि कहिलेकाहीँ के गर्नुहुन्छ भन्दाखेरि धेरैचोटि राँगोहरू लगाउनुहुन्छ, त्यहाँबाट सक्सेस भएन भने यतातिर हामी कहाँ सम्पर्क गर्नुहुन्छ। यति यो गर्दाखेरि पनि सक्सेस हुने चान्स एकदम कमै हुन्छ, किनभनेपछि त्यो उता सफल भएन भने हामीले उपचार गरेर मात्रै एआई गर्नुपर्ने हुन्छ। यो प्रश्नको लागि यति जवाब दिन चाहेँ, थप आएमा फेरि जवाब दिनेछु। अर्को छ बिबिसिसको कुरा, हाम्रो ओमप्रकाश बुढाजीले राख्नुभएको यो प्रश्नमा हाम्रो नमुना सङ्कलनको लागि पालिकाबाट बजेटको व्यवस्था भएको छ। यो देखिन साथ यसपालि हामीले किसानहरूले कहिलेकाहीँ के गर्नुहुन्छ भन्दाखेरि बिरामी भएपछि गाउँमा धामी झाँक्री यताउता गर्नुहुन्छ, अनि भएन भने अन्तिम चरणमा हामीलाई बोलाउनुहुन्छ, लास्ट चरणमा हामीले बचाउन सक्ने अवस्था हुँदैन। त्यो कारणले गर्दाखेरि किसानहरूले पनि त्यो रोगको समस्या देखिन बित्तिकै हामीसँग सम्पर्क राख्नुभयो भने हामीले त्यसको लागि तत्कालै पहल ल्याउनेछौँ। यसको लागि नमुना सङ्कलन गरेर राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला नवलपरासीमा जानको लागि पालिकाबाट बजेटको व्यवस्था भइसकेको छ। साथै लुम्बिनी प्रदेश सरकारबाट हाम्रो यस क्षेत्रमा अघिल्लो वर्ष कुरा गइसकेको हुनाले यसपालि पनि त्यही रोगको नियन्त्रणको लागि भनेर प्रदेश सरकारबाट एउटा शिविरको व्यवस्था पनि भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।
लागि यसपछि म कृषि शाखातर्फ जान चाहन्छु। यहाँ धेरै प्रश्नहरू छन्, खास गरी मल किन नआउने भन्नेदेखि विषादीको कुरा, बिउ बिजनका कुरा सायद तपाईँले पनि टिप्नु भएको छ। सरसर्ती आफ्नो कुराहरू राख्नुहोला।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई। कृषिमा चाहिँ पहिलो प्रश्न गर्नेमा हाम्रो ज्योति सर हुनुहुन्छ। ज्योति सरले रासायनिक मल चाहिँ किन आएन भनेर कुरा गर्नुभएको थियो। यो रासायनिक मल चाहिँ हजुरले पनि थाहा पाउनु भएको छ, यस परिवर्तन गाउँपालिकामा जनआवाज बहुउद्देश्य सहकारी संस्थाले लिनुभएको छ। त्यो चाहिँ उहाँको सचिव हुनुहुन्छ या कोषाध्यक्ष हुनुहुन्छ, हाम्रो मेसिन अङ्कल पनि हुनुहुन्छ त्यसको उसमा चाहिँ। अनि यो चाहिँ भदौदेखि नै आएको रासायनिक मलको कोटा चाहिँ, तर हामीले त्यो सहकारीले ताकेता गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, उनीहरूले चाहिँ अडिट गरेर रहेनछ। अडिट नगरेपछि डकुमेन्ट सबै पुरा भएन भने उसले दिँदैन। उनीहरूले अडिट पनि नगरेको, अनि परिवर्तन गाउँपालिकामा उनीहरूको त्यो दर्ता प्रमाणपत्र हुन्छ त्यो पनि रिन्यू नगरेको। अनि उहाँहरूलाई गर्नुहोस् गर्नुहोस् भनेर हामीले पटक पटक ताकेता गऱ्यौँ, तर उहाँहरूले एकदमै ढिला गर्नुभयो। अनि एकदमै ढिला भएपछि अध्यक्षसँग समन्वय गरेर हामी के गरौँ, अब अर्को नयाँ विज्ञापन खोलेर अर्को सहकारी छनौट गरौँ गर्छौँ भन्न थाल्यौँ हामीले। त्यसपछि बल्ल उहाँहरूले अडिट गर्नुभयो र अहिले चाहिँ लिइराख्नु भएको छ, तर निकै ढिला लिनुभयो हजुरले भनेको हो। तर अहिले चाहिँ लिएर वितरण गरिराख्नु भएको छ, तर टाइममा चाहिँ आएको होइन। अनि उहाँहरूलाई चाहिँ ताकेता गरेपछि अहिले पछि लिनुभएको हो। यो कुरा चाहिँ प्रश्न यो हो। अनि अर्को चाहिँ हाम्रो अर्को कृषकले गर्नुभएको थियो, लसुनमा रोगहरू लागिरहेको छ भनेर। यो चाहिँ गत वर्ष पनि उहाँले लसुनमा रोग लागेको छ भनेर अफिसमा जानुभएको थियो, उहाँलाई पनि सबै प्रक्रिया बताएको। यो यतातिर परिवर्तनमा चाहिँ सबैले व्यावसायिक रूपमा लगाउने भनेको चाइनिज लसुन हो। चाइनिज लसुन भनेको अब फेरि सबैभन्दा लामो होला। चाइनिज लसुन भनेको सिड चाहिँ प्रत्येक 2-2 वर्षमा चेन्ज गरिराख्नुपर्छ। त्यो चेन्ज गर्ने भन्दैमा वल्लो गाउँको पल्लो गाउँ, पल्लो गाउँको वल्लो गाउँ होइन, शुद्धिकरण बिउ लगाउने हो। चाइनिज लसुनहरू चाहिँ भनेको चाहिँ डाइरेक्ट चाइनाबाट आउने बिउ हो, त्यो चाहिँ नेपालमा उत्पादन भएको होइन। अनि त्यो चाहिँ बिउमा भरपर्दो छैन।
अब उनीहरूले यी बजारमा उत्पादन गर्दो रहेछ नेपाली चाइनिज बिउ, अनि बजारमा लग्दो रहेछ, किसानहरूले फेरि त्यही लिएर लाउनु हुँदो रहेछ। अनि त्यो भएर एक चाइनिज लसुनको बिउमा शुद्धिकरण छैन, हाम्रो समस्या त्यो छ। दोस्रो कुरा त्यो चाइनिज लसुनमा भएको चाइनिज लसुनलाई पनि हामीले चाहिँ उपचार गरेर मात्रै लगाउने, त्यो कुरा चाहिँ सबै उहाँलाई बताएको मैले पहिला गएको बेला यसरी गर्नु होला, चाइनिज लसुन भनेको यो हो, तपाईँले बारी पनि चेन्ज गर्नुपर्छ, बिउ पनि चेन्ज गर्नुपर्छ, लगाउने बेला उपचार पनि गर्नुपर्छ, तपाईँ समूहको पदाधिकारी हुनुहुँदो रहेछ, तपाईँले समूहमा अरूलाई पनि सिकाउनु पऱ्यो भनेर मैले उहाँलाई पनि भनेको थिएँ। प्लस त्यहाँ हाम्रो पूजना म्याडम हुनुहुन्थ्यो त्यतिखेर, पूजना म्याडम उहाँ अन the spot उहाँको फिल्डमा गएर सबै हेरेर पनि उहाँलाई बताउनु भएको थियो। त्यो अहिले पनि दोहोऱ्यो फेरि त्यो त त्यो अवलम्बन नै गर्ने। मैले त के सोचिरहेको थिएँ, तपाईँ समूहको पदाधिकारी भएर अरूलाई पनि सिकाउनु भएन भन्ने सोचिरहेको थिएँ, त्यो चाहिँ त्यसरी नै गर्नुपर्छ। र अर्को कुरा विषादीको बजेट छ, तर गत वर्ष पनि आएको थियो, थाहा भएन अहिले पनि कहिले गर्ने भन्नुभएको थियो। यो चाहिँ कस्तो भनेपछि विषादी चाहिँ हामीले अब विशेष गरेर हामीले कुन सिजनमा बढी रोग किराहरू देखिन्छ त यहाँको बालीमा कमन रूपमा भनेर त्यसलाई एनालाइसिस गरेको हुन्छौँ। त्यो गर्दाखेरि चाहिँ यो बढी सुक्खा समय भनेको हाम्रो माघ फागुनदेखि स्टार्ट हुन्छ। अब फागुनदेखि लिएर पछि भदौसम्मको सिजन भने एकदम अहिलेको सिजन पनि अब किराको सिजन, त्यसपछि साउन भदौको सिजन, असार साउन भदौ भनेको रोगको सिजन हो। अनि गत वर्ष हामीले पहिला नै लिएर बाँडिहाल्यौँ, बजेट थोरै हुन्छ, अनि पछि साउन भदौमा समस्या देखियो कि सिमीहरूमा, त्यो चाहिँ कमन रूपमा देखियो। त्यही भएर अहिले चाहिँ हामीले मध्यनजर गरेर अबको एक हप्तामा पुग्छ होला विषादी चाहिँ, यो के अरे भदौदेखि के अरे यो फागुनदेखि लिएर अब किरामै पछि साउन भदौमा पनि पुग्ने गरेर है, पछि अब असारमा त सिद्धिन्छ बजेट त, फेरि नयाँ बजेट त यता भदौ असोजभन्दा पहिला चलाउन पाउँदैन, त्यो बेला त हामीलाई त फेरि यो साउन असार साउनमा त रोगले आक्रमण गर्छ, त्यो बेला पनि पुगोस् है भनेर हामीले चाहिँ त्यो मध्यनजर गरेर विषादी खरिद गर्ने प्रक्रियामा गरेको, ढिला गर्ने हिसाबले होइन। अनि अर्को कुरा तपाईँहरू त्यस्तो समस्या प्राविधिक समस्या भयो भने अब हामीसँग विषादी नभए पनि यस्तो समस्या छ भनेपछि हामीले यो विषादी प्रयोग गर्नुहोस् भनेर तपाईँहरूलाई भनिहाल्छौँ। अनि अर्को चाहिँ यता अङ्कलले भन्नुभएको थियो, एकजना अङ्कलले उत्पादनलाई खरिद भएन, खरिद गर्दै राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ अघि हाम्रो हाकिम साहबले प्रेजेन्ट कार्यक्रम प्रगति प्रेजेन्ट गर्दा पनि सुन्नुभयो होला। गाउँपालिकाले अहिले समर्थन मूल्य निर्धारण गरिसकेको छ, अब कार्यक्रम तुरुन्तै अगाडि बढाउनेछ। सायद यसमा थप प्रश्न अझ हाम्रो अध्यक्षजीले पनि पार्नुहुन्छ होला। हस्, धन्यवाद।
कुरा सायद अध्यक्षज्यूसँगै पनि जोडिएको छ, शिक्षासँग सम्बन्धित कुरा। यसलाई केही भन्नुपर्ने भयो शिक्षा शाखा प्रमुख बालाराम ओलीज्यूले। बालाराम ओलीज्यूलाई शिक्षा शाखासँग जोडिएका कुराहरू, खास गरी शिक्षाको प्रतिवेदन के अरे प्रतिवेदन हुनुपर्ने अवस्था हो कि होइन, यस्ता थुप्रै छन् शिक्षकको सन्दर्भमा। तपाईँले आफूले टिपेको कुरा सर भन्नुहोस्, तपाईँले छुटाउनु भयो भने म प्रश्न फेरि गर्नेछु। शिक्षा शाखा प्रमुख बालाराम ओलीज्यू।
धन्यवाद। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा सञ्चालकको भूमिका निर्वाह गर्नुभएका घोषकज्यू र यस कार्यक्रममा पाल्नुभएका गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित समूहहरूलाई विशेष गरेर अब शिक्षा सम्बन्धी केही कुराहरू, जेन्युन कुराहरू पनि उठेका छन्। अब त्यसमा अब विशेष गरेर शिक्षा सम्बन्धी कार्यक्रमहरू हाकिम साहबले प्रस्तुत गर्नु भएन भन्ने एउटा गुनासो पनि आएको थियो। त्यसमा अब केही कुरा छुट्यो होला, छुट्न सक्छ। र विशेष गरेर शिक्षा सम्बन्धी कार्यक्रममा अब एउटा कुरा त अब शिक्षामा देखिने अब भौतिक रूपमा केही पनि देखिन्न, त्यो कारणले पनि अब गुनासाहरू आउन सक्छन्, देखिन सक्दैनन्। विशेष गरेर शिक्षामा एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी तालिम हामीले 43वटै विद्यालयमा का पठन पाठन गर्ने शिक्षकज्यूहरूलाई हामीले सञ्चालन गरेर अब त्यो सम्पन्न गरिसकेका छौँ। एउटा महत्त्वपूर्ण कि हामीले गर्नै पर्ने थियो कि स्थानीय पाठ्यक्रम हामीले कक्षा 1 देखि 8 सम्म निर्माण गरिसकेका छौँ र कक्षा 1 देखि 3 सम्म हामीले पाठ्यपुस्तक लेखन गरेर पनि हामीले पठन पाठन को कार्यान्वयनको चरणमा छौँ र अहिले हामी कक्षा 4 र 5 को पनि हामी लेखन कार्य प्रारम्भ भइराखेको छ। र त्यसको लागि हामीले अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गऱ्यौँ र त्यसको जिम्मा हामीले विशेषज्ञहरूलाई हामी लेखनको जिम्मा पनि दिइसकेका छौँ। त्यो पनि मैले अवगत गर्न चाहन्छु। र त्यसको साथसाथै हामीले अर्को कुरा शिक्षासँग सम्बन्धित हामीले छात्रवृत्ति कार्यक्रमको पनि हामीले सुरुवात गरिसकेका छौँ र हामी कार्यान्वयनको अन्तिम अन्तिम चरण, अब भुक्तानीको प्रक्रियामा मात्रै बाँकी छ, किनकि उहाँहरूबाट आवेदनहरू सङ्कलन भइसकेको छ र त्यो आवेदनहरूलाई एकचोटि रुजु गरेर त्यसलाई अब कुन कुनलाई दिन मिल्ने हो अनि त्यसपछि त्यसका क्राइटहरू एरियाहरू के के छन् त्यसलाई हामी कार्यविधि छ, त्यो कार्यविधिको आधारमा हामीले अब त्यसलाई विद्यार्थीको खातामा नै एमबिबिएस अध्ययन गर्नेहरूलाई पनि खातामै, त्यसपछि स्नातक र स्नातकोत्तर अध्ययन गर्नेहरू, त्यसपछि पशुमा डिप्लोमा गर्नेहरूलाई, कृषिमा डिप्लोमा गर्नेहरूलाई पनि हामीले उहाँहरूको खातामै निकासा गर्ने हामी अन्तिम तयारीमा जुटिराखेका छौँ। र अर्को कुरा हामी जति हामी शिक्षामा शिक्षक हामी कर्मचारीहरू हामी लागि परेका छौँ, त्यो भनेको हामीले विद्यार्थीको भविष्यको लागि, तपाईँहरूको बालबालिकाको भविष्यको लागि नै हामी जोडिएका छौँ। त्यसकारण हामी अहिले विद्यार्थीको अन्तिम परीक्षा, वार्षिक परीक्षाको हामी अन्तिम तयारीमा हामी सबै जुटिरहेको, त्यहीमा लागिरहेका छौँ। कक्षा 5 र 8 को वार्षिक परीक्षा हामीले पालिकाबाटै हामीले सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र अरू कक्षाको वार्षिक परीक्षा पनि सँगसँगै गर्ने भनेर हामीले त्यसको अन्तिम तयारी गरिराखेका छौँ र त्यसको तयारीमा जति हामीले बाहिर देखिनुपर्ने हो त्यो देखिराखेको तपाईँहरूलाई महसुस भएको छैन, किनकि अब टेक्निकली कुरा गर्नुपर्ने हुन्छ, प्रश्नपत्रका कुरा, त्यसपछि त्यहाँ अब केन्द्र निर्धारणका कुराहरू हुन्छन्, त्यसकारण यो बाहिर देखिने कुरा छैन। त्यसकारण हामीले जति हामीले कार्यक्रम सञ्चालन गरे पनि, टिचरलाई हामी ट्रेनिङ दिए पनि वास्तवमा हामीले विद्यार्थीको भविष्यको लागि मात्रै हो, तपाईँहरूको बालबालिकाको भविष्यको लागि गर्ने भएको हुँदा हामीले त्योमा हामी जुटिराखेका छौँ र कक्षा 5 र 8 लगायत अन्य परीक्षाहरू यही 2082 11 8 गतेदेखि सञ्चालन हुने हामी तयारीमा छौँ। र अर्को कुरा हामीले अभिभावक शिक्षा कार्यक्रम पनि 4वटा विद्यालयमा हामी सञ्चालन गर्ने हामीले उहाँहरूलाई जिम्मा दिइसकेका छौँ र कतिपय सम्झौता भएको छ कतिपय विद्यालयहरूमा, अब एक दुईवटा विद्यालयमा अब उद्घाटन कार्यक्रम गरेर मात्रै गर्ने भन्ने कुरा भइसकेपछि यो चुनावको ले गर्दा भएको छैन, अब लगतै सुरु हुन्छ भन्ने कुरा पनि मैले अवगत गर्न चाहेँ। र बाँकी शिक्षा सम्बन्धी कार्यक्रम अब यो परीक्षा सक्यो भने लगतै अब सुचारू गर्ने तयारी नै छ। र अर्को कुरा सरले राख्नुभएको थियो, शिक्षकको तलब 3 महिनामा पनि अब शिक्षकको खातामा जम्मा भइराखेको छैन भनेर भन्नुभएको छ। अब पक्कै पनि हुनसक्छ 3 महिना पुग्ने बित्तिकै नहुन पनि सक्छ, किनकि अब हामीले अब विद्यालयबाट प्रधानाध्यापकहरूलाई माग फारम हामीले अब सङ्कलन गर्ने पक्कै पनि अब 15 गतेसम्म जम्मा गर्नुहोस् भनेर भन्छौँ। अब कतिपय शिक्षकहरू अब सरुवा हुनुहुन्छ, त्यसपछि कतिपय शिक्षकहरू नियुक्ति हुनुहुन्छ, त्यो कारणले त्योलाई पनि मिलान गर्ने क्रमले गर्दाखेरि 20-22 सम्म जाने स्थिति देखिन्छ। अब 20-22मा अब शाखामा पनि काम गर्नुपर्ने हुन्छ, शाखामा काम गर्दाखेरि अब कम्तीमा एक हप्ता 10 दिन लाग्छ। त्यो कारणले अब त्यो तयारी भयो भने अब हामीले लेखा शाखामा पठाउनुपर्छ। अब लेखा शाखामा पनि अब 1-2 दिन त टाइम लाग्छ। अब त्यसपछि अब त्यहाँबाट अब फेरि हामीले शिक्षकको खातामा सोझै पठाउन सक्दैनौँ, किनकि त्यो विद्यालयको खातामा मात्रै एकमुष्ट रूपमा जान्छ। त्यसपछि एकमुष्ट रूपमा विद्यालयको खातामा गइसकेपछि अब परहरूले पर र त्यहाँको अब लेखा कर्मचारी अथवा कुनै कुनै स्कुलमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको संयुक्त दस्तखतमा दुईजनाको रूपमा खाता हुन्छ। त्यो खाता भइसकेपछि कतिपय अवस्थामा विद्यालय व्यवस्थापन समिति कुनै कामको सिलसिलामा बाहिर जानुभएको अवस्था चाहिँ हुँदो रहेछ कि त्यो सिलसिलामा अब त्यो विद्यालय व्यवस्थापन समितिले म आएपछि मात्र चेकमा सिग्नेचर गर्छु, त्यसपछि निकासा हुन्छ भन्ने अवस्थाले गर्दा पनि कतिपय अवस्थामा ढिला भएको अवस्था चाहिँ छ। र योलाई अब शिक्षककै खातामा कसरी निकासा गर्न सकिन्छ भन्ने विषयमा अब अरू हामीले ट्रेनिङमा जाँदाखेरि पनि अरू गाउँपालिका नगरपालिकाहरूले पनि अब विद्यालयकै खातामा अहिले पठाइराखेका छौँ। अब त्यसलाई कसरी सिस्टममा ल्याउन सकिन्छ, अब इमेज सिस्टमबाटै सोझै अब शिक्षकको खातामा पठाउने व्यवस्था गर्ने भन्ने कुरो छ। अब हामी पनि त्यसमा लागिराखेका छौँ र अब सकेसम्म अब त्यसलाई अब कुन माध्यमबाट हुन्छ जति सक्यो छिटो गर्ने प्रयास चाहिँ गरिनेछ भन्ने कुरा पनि म राख्न चाहेँ। र अर्को गुनासो कक्षा 5 का विद्यार्थीहरूको अहिले केन्द्र पनि अब विद्यालयमा हुन सकेको अवस्था छैन। किनकि मैले के महसुस गरेँ र गाउँपालिका हाम्रो शिक्षा समिति त्यसपछि परीक्षा समितिले पनि के महसुस गर्यो भने अब विद्यार्थी सङ्ख्या कुनै कुनै विद्यालयमा 3 जना, त्यसपछि 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना त्यस्तै छ कक्षामा। 5 कक्षाको विद्यार्थी पनि त्यस्तै छ। त्यो कारणले हामीले के गर्यौँ भने अहिले यसलाई 10 जनाभन्दा कम भएको विद्यार्थीलाई नजिकको विद्यालयमा केन्द्र तोक्नुपर्छ, किनकि परीक्षा प्रणालीलाई पनि सुधार गर्नुपर्छ भन्ने हेतुले हामीले 10 जनाभन्दा कम विद्यार्थी भएका विद्यालयका विद्यार्थीहरूलाई नजिकको विद्यालयमा हामीले केन्द्र तोकेका छौँ र 32वटा हाम्रो कक्षा 5 सञ्चालित विद्यालय हुन्, ती 32वटालाई हामीले मर्ज अब नजिकको विद्यालयमा पाइक पर्ने बनाउँदाखेरि 19वटा कक्षा 5 को विद्यार्थीको केन्द्र भएको छ र कक्षा 8 को त हामीले सम्बन्धित वडामै गरेका छौँ। र यो गर्नुको अब मुख्य उद्देश्य के हो भने विद्यार्थीलाई परीक्षा प्रणालीमा सुधार गर्नुपर्छ भने एकदमै व्यापक जनगुनासो पनि आयो। किनकि अब हामीले केन्द्र अध्यक्ष निरीक्षक पठायौँ, अब विद्यालयमा हामीले अनुगमन जाँदै त्यहाँ समय सिद्धिने भएको अवस्थाले पनि अलिकति केन्द्र तोकौँ भन्ने हिसाब हो। किनकि परीक्षा 12 बजेदेखि सञ्चालन हुने भएको हुँदा अब विद्यार्थीहरूले पनि 2 घन्टाको मात्रै परीक्षा सञ्चालन हुने भएको हुँदा अब परीक्षा सम्पन्न गरेर घर जान आउन सक्छ भन्ने हिसाबले हामी नजिकको विद्यालयमा व्यवस्था गरेका छौँ। र अर्को हाम्रो एकजना सरले, हेड सरले भन्नुभएको थियो चैते दसैँ रामनवमीमा पनि परीक्षा सञ्चालन हुन किन अब यसलाई पनि ख्याल गर्नु पर्थ्यो भन्ने कुरा राख्नु भएको थियो। एकदमै हो, हामीले धेरै प्रयास गऱ्यौँ, कोसिस चाहिँ गऱ्यौँ। हामीले कोसिस गर्दा गर्दै पनि के भइदियो भनेपछि एउटा कुरा हाम्रो संविधान अब यो उसले चुनावले गर्दाखेरि पनि हामीले एक हप्ता विद्यालय बन्द गर्नुपर्ने स्थिति भयो। जताततै जे भने पनि अब केन्द्र परेका विद्यालयमा मात्रै नभएर अरू विद्यालय पनि बन्द भएको स्थिति हो एक हप्ता। त्यो एक हप्ताले गर्दाखेरि हामीले एक हप्ता पछाडि पठन पाठन गर्नुपर्छ भनेर हामीले एक हप्ता पछाडि परीक्षाको समय तालिका निर्धारण गऱ्यौँ। र परीक्षाको समय तालिका निर्धारण गर्दाखेरि हामीले राष्ट्रिय परीक्षा बोर्डले के भनेको थियो भने राष्ट्रिय परीक्षा बोर्डको समय सेड्युल अनुसार तपाईँहरूले परीक्षा सञ्चालन गर्नुपर्छ भनेर हामीलाई ट्रेनिङमा भनेको थियो र हामीले त्यो सहमति गरेर आएका थियौँ। त्यो सहमति गरेर आइसकेपछि हामीले त्यो रफ्तारमा अगाडि बढ्दाखेरि हामीलाई के भन्यो भने म्याथ, साइन्स र इङ्ग्लिसको क्वेसन अहिले राष्ट्रिय परीक्षा बोर्डको सेड्युल अनुसार तपाईँहरूले गराएपछि तपाईँहरूले यहीँबाट प्रश्नपत्र उपलब्ध हुन्छ र बाँकी 4 विषयको क्वेसनहरू तपाईँहरूले त्यहाँबाट निर्माण गरेर यहाँ पठाइसकेपछि त्यसलाई हामीले फिल्टर गरेर फेरि तपाईँहरूको सेड्युल अनुसार पठाउँछौँ भनेर भन्नुभएको थियो। र त्यो सेड्युललाई हामीले छोप्नको लागि हामीले अब त्यो रामनवमी र चैते दसैँलाई पनि हामीले अब परीक्षा 2 घन्टाको मात्रै हुन्छ, त्यो कारणले गर्नुपर्छ भन्ने हामी निष्कर्षमा गयौँ। किनकि अब लोकसेवा शिक्षक सेवा आयोगका परीक्षाहरू पनि शनिबार पनि गराउँछ, त्यो कारणले अब हामी यो धेरै ठुलो चाडपर्व पनि होइन, त्यो कारणले 2 घन्टाको परीक्षा विद्यार्थीको भविष्यकै लागि गराउनुपर्छ भनेर हामीले त्यसरी समय तालिका सार्वजनिक गऱ्यौँ र परीक्षाको तयारी पनि गरिसकेका छौँ। र अब केन्द्रकै विषयमा अब धेरै गुनासो किन भयो भने 8 कक्षाको परीक्षा केन्द्र गाउँपालिकामा मात्रै राख्नुपर्छ भने जनगुनासो पनि आयो। त्यो कारणले गाउँपालिकामै सञ्चालन गर्न सक्ने त्यस्तो भौतिक अब संरचनाहरू नभएको हुनाले अहिले वडामा केन्द्रित छ। र मैले के सोचेको छु भने तपाईँहरूको यो परीक्षा सम्पन्न भइसकेपछि बाँकी पूरक परीक्षालाई पहिले हामीले स्कुलमै सबै जिम्मेवारी दिँदाखेरि त्यो पूरक परीक्षाको सम्पूर्ण विद्यार्थीहरू पास गरेर पठाउनु भएको छ। तर अहिले मैले के सोचेको छु भने अब पूरक परीक्षाको कक्षा 8 को परीक्षा सकिन्छ भने गाउँपालिकामा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा मैले सोचेको छु। र यदि असम्भव भयो सरसम्म भने गाउँपालिकामा पूरक परीक्षा गराउने पनि तयारी हुन सक्छ भन्ने कुरा मैले राखेँ। र त्यस्तै गरेर अर्को विद्यालय समायोजनको विषयमा थोरै कुरा उठाएको थियो। हामीले पनि समायोजन गर्नुपर्छ भनेर हाम्रो जिल्लाको बैठकमा, त्यसपछि प्रदेशको बैठकमा पनि अब हामीलाई पटक पटक र माथि मानव स्रोत विकास केन्द्रले पनि पटक पटक हामीलाई राखेको, फोन गर्ने, पत्राचार गर्ने गरिराखेको अवस्था छ। त्यो गर्दा गर्दै पनि यहाँ समस्या चाहिँ कहाँनिर अड्किन्छ भने अब विद्यालय समायोजन गर्नको लागि दुवै विद्यालयको अब सहमतिको निर्णय चाहिँ अनिवार्य हुनुपर्छ। कुन विद्यालयमा समायोजन हुन जाने अथवा त्यो दुवै विद्यालयको अब मिड पोइन्ट कहाँ हुन सक्छ, त्यसको लागि भौतिक संरचनाहरू कसले निर्माण गर्ने, त्यो चाहिँ अब बनाएर पठाउनु पर्छ, नक्साङ्कन गर्नु पर्यो। ल गाउँपालिकाले भन्छ नक्साङ्कन गर्नको लागि एउटा विद्यालयलाई 2000 रुपियाँ मात्रै दिएछ, 2000 रुपियाँ दिएछ। एकपटक मैले खगेन्द्र सरलाई भनेको थिएँ 2000 रुपियाँ दिएछ एउटा विद्यालयको लागि, नक्साङ्कन गरेर यसलाई प्रतिवेदन बुझाउन सकिन्छ कि सकिन्न सर भनेर भन्दाखेरि यो असम्भव छ, 2000ले सम्भव छैन यो भनेर चाहिँ हामीले त्यो पैसा नै फ्रिज पठाएको हो। त्यो कारणले अब दुवै विद्यालयको सहमति अनिवार्य भन्छ। अनि एकजना सरले, मावि उपबङ्ग सरले मलाई फोन गरेर यो विषयमा के भन्नुभएको थियो भने, सर अब यो समायोजनको विषयमा मैले आफ्नो विद्यालयमा समायोजन हुन आउने भनेर मैले प्रपोजल लेख्छु सर, के हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण मैले के भने भने त्यो तपाईँको विद्यालयमा सहमति हुन आउने भनेर होइन, दुवै विद्यालयको सहमति पो निर्णय गर्ने हो। तपाईँले त्यो आफ्नो विद्यालयमा समायोजन हुन आउनु भन्छ त्यो एकलौटी निर्णय भयो, त्यो हुन सक्दैन भनेर भने। त्यो कारणले अब तपाईँहरू पनि एकदमै तयार हुनुहुन्छ भने 3 नम्बर वडाका तपाईँहरू एकदमै बुद्धिजीवीहरू हुनुहुन्छ। 3 नम्बर वडाका विद्यालयहरूलाई कहाँ कहाँ समायोजन गर्ने तपाईँहरू पनि प्रस्तावसहित लिएर आउनुहोस्, त्यसमा हामी पनि छलफल गर्न र त्यसमा सहमति गर्न तयार नै छौँ। र अर्को कुरा, यो विद्यालय समायोजन गर्न नसक्नुको अर्को कारण के छ भने पुरानो शिक्षा ऐनमा नै हामीले टेकेर अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था छ। र त्यो चाहिँ के छ भने कानुनी जटिलता पनि छ। त्यो एउटा कुरा नयाँ शिक्षा ऐन ल्याइदिइराखेको अवस्था छैन र हामी पुरानै शिक्षा ऐनलाई टेकेर काम गर्दाखेरि कानुनी जटिलता छ र ती जटिलतालाई पनि हामीले अब काम गर्नु नै पर्नेछ। र त्यसको लागि हामीले त्यसलाई अगाडि बढाउनको लागि हामीले त्यसको साथसाथै राष्ट्रिय शिक्षा नीति 2076लाई हामीले टेकेर पनि अगाडि बढिराखेको अवस्था छ। त्यस्तै गरेर अनिवार्य निःशुल्क शिक्षा ऐन 2075 र नियमावली 2077 र स्थानीय सरकार सञ्चालन ऐन 2074लाई हामी अब त्यसलाई टेकेर हामी काम गर्ने एकदमै तत्परताका साथ गरिराखेका छौँ। र ती सन्दर्भमा पनि मैले एउटा कुरा के राखेँ भने यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले 2085 वैशाख 1 गतेसम्म कुनै पनि व्यक्तिले कक्षा 8 उत्तीर्ण गरेन भने त्यसले कुनै पनि उपभोक्ता समितिमा, त्यसपछि कुनै पनि सरकारी अथवा गैर सरकारी सङ्घ संस्थाहरूमा त्यसले चाहिँ अब कामकाज गर्न नपाउने भन्ने व्यवस्था भएको हुँदा यसलाई कार्यान्वयन गर्नको लागि अब हामीलाई माथिबाट निर्देशनहरू त्यसपछि भइराखेको अवस्था छ र हामी गाउँपालिकाले अब यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो सामुदायिक अध्ययन केन्द्र 5वटा छ, यसलाई परिचालन गरेर हामी कार्यान्वयन गर्न पर्छ भनेर हामीले लागिराखेका छौँ। तर अब 85 वैशाख 1 गते आउने एकदमै थोरै छ, यसकारण तपाईँहरूले पनि यसमा साथ दिनुहुनेछ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद सरलाई। म स्वास्थ्यको कुरा जोड्न चाहन्छु। निर्मल बुढा मगर हुनुहुन्छ। स्वास्थ्य बिमाको कुरा, शहीद परिवारलाई स्वास्थ्य बिमाको कुरा कता पुग्यो भन्ने एउटा, अर्को सुगर टेस्ट भयो, यस्ता शिविरहरू थुप्रै चल्छन्। अलिकति सचेतनामूलक काम पनि सँगसँगै जोड्न पाएँ। सुगर टेस्ट भने के हो भन्ने कुरै नजानेर बिरामीहरू फर्किने अवस्था छ भन्ने कुरा पनि आएको थियो। यो दुईटा कुरालाई यहाँ जोड्नु होला, अन्य टिप्पणीमा भएको कुराहरू जोड्नु होला।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मैले कुनै पनि सम्बोधन गरिनँ। स्वास्थ्य बिमा कार्यक्रम यस परिवर्तन गाउँपालिकाका शहीद परिवारहरूलाई स्वास्थ्य बिमा गर्ने जुन परिवर्तन गाउँपालिकाले गरेको थियो, त्यसमा यस वर्षको नवीकरण चाहिँ अब यसपछि गर्ने नगर्ने भन्ने निश्चित छैन, तर यसभन्दा पहिला नवीकरण गरेका, यस अघिल्लो वर्ष नवीकरण गरेकाहरूलाई चाहिँ सबैको स्वास्थ्य बिमामा काम भइरहेको छ। यदि तपाईँहरूको भएको छैन भने स्वास्थ्य बिमा नम्बरसहित परिवर्तन गाउँपालिका स्वास्थ्य शाखामा हजुरहरूले जानकारी गराइदिनु भयो भने हामी जिल्ला स्वास्थ्य बिमा बोर्डमा जानकारी गराएर अनि त्यसपछि काम अगाडि बढाउनेछौँ भन्ने जानकारी गराउन चाहे। स्वास्थ्य बिमाकै अभिकर्ता पनि हुन्थ्यो। धेरै जस्तोको त स्वास्थ्य बिमाको काम भइरहेको नै छ। यदि कसै कसैको भएको छैन भने स्वास्थ्य बिमा नम्बरसहित स्वास्थ्य शाखामा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी यो सुगर टेस्टको विषयमा कुरा उठेको थियो। उहाँले धेरै सुझावहरू पनि दिनुभएको छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। यो एनसिडी कार्यक्रम अस्ति भर्खर मात्र चलेको थियो, जुन प्रदेश सरकारको आयोजना पनि रहेको थियो, त्यो स्थानीय सरकारले पनि गरेको थियो। परिवर्तन गाउँपालिकाको 6वटा वडाहरूमध्ये 2वटा वडामा चाहिँ प्रदेश सरकारले र 4वटा वडामा चाहिँ परिवर्तन गाउँपालिकाले यो कार्यक्रम गरेको थियो। यो विशुद्ध नसर्ने रोगको परीक्षण जुन हाइपरटेन्सन, त्यसपछि सुगरको अनि त्यसपछि मृगौलाले काम गरिरहेको छ कि छैन भनेर चाहिँ हामीले जाँच गरेका थियौँ। त्यसको चाहिँ क्राइटेरिया खास गरिकन 30 वर्षभन्दा माथिकोलाई भनेर भनेको छ। अहिले नसर्ने रोगको अवस्थाको बारेमा हजुरहरू अवगत नै हुनुहुन्छ। यदि हुनुहुन्न भने विश्वमा हुने जम्मा मृत्युको 80% मृत्यु चाहिँ नसर्ने रोगको कारणले गर्दाखेरि भइराखेको छ। जुन हामीले नसर्ने रोग हामीलाई छ भने खास थाहा पनि हुन्न, खास साइलेन्ट किलर डिजिज पनि भनिन्छ हाइपरटेन्सनलाई। लक्षण चिन्ह कुनै पनि देखिन्न अनि हामीलाई एकैचोटि त्यसले अट्याक गर्छ। धेरै जस्तो बिरामीहरू अहिले अनि हार्ट अट्याक भएर अनि त्यसपछि सुतेको सुतै हुने त्यस्तोहरू देखिन्छ। त्यो चाहिँ नसर्ने रोगको कारणले गर्दाखेरि हो। त्यही भएर त्यसको चाहिँ 30 वर्षभन्दा माथिको क्राइटेरिया रहेको थियो। त्यसमा सुगरको जाँच गरिएको थियो र त्यो सुगरको जाँच चाहिँ दुई तरिकाको हुन्छ। एउटा चाहिँ फास्टिङ भन्ने हुन्छ, जुन चाहिँ खाना खानुभन्दा अगाडि हुन्छ, र एउटा चाहिँ ऱ्यान्डम भन्ने हुन्छ, त्यो चाहिँ जुनसुकै बेला पनि हुनसक्छ। एउटा फास्टिङ चाहिँ हामीले खाना खानुभन्दा अगाडि गर्नुपर्ने हुन्छ। प्रत्येक वडामा गर्दाखेरि सङ्ख्या अलिकति ठुलो हुने भएको कारणले गर्दाखेरि बिहान 11-12 बजीसम्म बस्ने, त्यति बेलासम्म अब भोगै बसाल्न पनि अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि हामीले ऱ्यान्डम जाँच गरेका थियौँ, जुन चाहिँ खाना खाइसकेपछि पनि जाँच गर्न सकिन्छ। सुगर सँगसँगै हामीले त्यति बेला ब्लड प्रेसरको जाँच पनि गरेका थियौँ, अनि त्यसपछि अनि पिसाबको जाँच पनि गरेका थियौँ। सबै वडाहरूमा सबै सकेसम्म हामी सबै टोलसम्म जाने प्रयास गरेका थियौँ, तर त्यो सम्भव पनि भएन। त्यसै गरी औषधिको वितरणको कुरा पनि गर्नुभएको थियो। यो सबै संस्थामा गएर भन्नाले सबै घर घरमा गएर झाडा पखाला र सकेसम्म सिटामलसम्म वितरण गर्न पाएपछि ठिकै हुन्थ्यो भन्ने कुरा राख्नुभएको थियो। त्यसलाई हामीले सकारात्मक सुझावको रूपमा ग्रहण गरेका छौँ। यद्यपि एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्ने अहिले विकराल रूप लिइरहेको छ, जसले हामीले औषधि खाइरहेका हुन्छौँ, त्यो औषधिले पछि सामान्य टाउको दुखाइमा पनि सिटामोल जुनसुकै अवस्थामा पनि हामीले सिटामोल प्रयोग गरिरहेका छौँ। बिस्तारै अब सिटामोलले काम नगर्ने अवस्था भइसकेको छ। त्यो हामीले त्यही भएर अवस्था हेरेर मात्रै औषधि दिनुपर्ने भएको कारणले गर्दाखेरि यो सबै घर घरमा गएर औषधि वितरण गर्न नसकिने पनि उ गरे। यद्यपि हामीले ज्येष्ठ नागरिक चेक जाँच कार्यक्रम अन्तर्गत परिवर्तन गाउँपालिकाले प्रत्येक ज्येष्ठ नागरिकहरूलाई 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घरमै गएर स्वास्थ्य चेक जाँच गर्ने र औषधि वितरण गर्ने अनि त्यसपछि सल्लाह सुझाव पनि दिने कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नेपाल सरकारको पनि 84 वर्षभन्दा माथिको, यसभन्दा अगाडि नै तपाईँहरूको घरमा यदि 84 वर्ष माथिको ज्येष्ठ नागरिक हुनुहुन्छ र क र ख वर्गको अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने यो कार्यक्रम सञ्चालन भइसकेको छ यस आर्थिक वर्षको। र अब लगत्तै 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको लागि घरमै गएर सुगर परीक्षण गर्ने अनि त्यसपछि विभिन्न नसर्ने रोगहरूको परीक्षण तथा त्यसको औषधि वितरण पनि हुनेछ त्यसमा। अहिलेलाई यति गरे, केही क्वेसनहरू रह्यो भने म फेरि पनि उपस्थित हुन्छु। हस्, धन्यवाद।
धन्यवाद निर्मल बुढामगरज्यूलाई। अब धेरै उठेको विषय एउटा यो खास गरी सडक पूर्वाधारको कुरा यो धेरै उठेको छ। म अलिकति फेरि अलिकति मेन मेन विषय स्मरण पनि गराउन चाहन्छु। कविन्द्र सुनारज्यूले यसलाई सम्बोधन गर्ने कोसिस गर्नुहोला। यहाँ कस्तो छ भने सडक अलिकति लथालिङ्ग भयो, ठेकेदारको लापरवाही भयो भन्ने कुरा आयो। सडक सडक जस्ता भएनन्, घुम्तीहरू पनि निकै उकालो ओह्रालो, सायद हामी सबै त्यही घुम्ती हुँदै आयौँ, सबैले महसुस पनि गऱ्यौँ। त्यस्तै अब क्वान्टिटी धेरै हुने तर क्वालिटी कहाँ गयो सडकको भन्ने खालको कुरा पनि छ। जेसिबी वर्षामा अथवा नगर के अरे गाउँपालिकाको जेसिबी हिँडिरहेको छ भन्ने छ, तर यो सर्पलोटे ठाउँ, सर्पलोटे क्षेत्रतिर त यो जेसिबी कहिल्यै देखिन्न भन्ने खालको प्रश्न पनि यहाँ आएको छ। यो लगायत धेरै सडकसँग सम्बन्धित कुराहरू छन्। कविन्द्र सुनारज्यूले यी प्रश्नहरूको सम्बोधन गर्नुहुनेछ। कविन्द्र सुनार।
धन्यवाद आजको सञ्चालकज्यू, सम्पूर्णमा मेरो नमस्कार। विशेष गरी प्रश्नकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। पहिलो कुरो भन्नुभएको थियो इरिबाङबाट पुये हुँदै कालापोखरा जोड्ने बाटोको अहिलेसम्म काम किन भएन, गत वर्षको कुरा गर्नुभएको थियो। त्यसको बारेमा के छ भने पहिला ठेकदारले पहिलो चरणमा काम गर्नुभयो र त्यसपछि काम गरिसकेपछि उहाँले चाहिँ बिचैमा काम नगरेर छोड्नुभयो र उहाँलाई सम्पर्कमा लिनको लागि धेरै प्रयास गऱ्यौँ हामीले, चिठीहरू पनि काट्यौँ र उहाँ सम्पर्कमा आउनु भएन। र त्यसपछि पछिल्लो चरण चाहिँ अब ठेकदार सम्पर्कमा नआएपछि अब कारबाही नै गर्नुपर्छ भन्ने खालको चिठी पनि पठाउनु भएको थियो। र त्योभन्दा पछाडिको प्रोसेस चाहिँ के भएको छ, हाम्रो हाकिम साहब र अध्यक्षज्यूले मभन्दा बढी उहाँहरूलाई थाहा छ जस्तो मलाई लाग्छ त्यो विषयमा। अर्को छ बागमारा थुनीकोट हुँदै कालोपोखरा जोड्ने जुन अहिलेको यही वर्ष काम भइरहेको छ, त्यो विषयमा धेरै कुराहरू उठेका छन्। विशेष गरी त्यो कुरा उठाउने तपाईँहरू सचेत हुनुहुन्छ, एकदमै मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो विषयमा तपाईँहरू के प्रश्न हुनु पर्यो भनेपछि अहिले काम सकेको छैन, काम सिद्धाएर मेसिन फर्केको होइन। हामीले सुरुमा के गर्यौँ भने सर्वे गर्दाखेरि यहाँको जनप्रतिनिधि र स्थानीयहरूसँग हामीले सर्वे गरेका छौँ र त्यसमा चाहिँ के छ भने घुम्ती सुधार गर्ने र त्यसपछि उकालो बाटोमा आरसिसी गर्ने, अनि पहिरो गएको ठाउँमा ग्याबिन लगाउने, त्यसपछि अलि पानी जम्ने ठाउँहरूमा चाहिँ सोलिङ मात्रै पनि छ, त्यसपछि नाला काटेर नाला खन्ने भन्ने छ। त्यसमा अहिले भएको के हो भने अहिले ठुलो मेसिन आएर घुम्तीहरूमा घुम्ती काटेर चाहिँ गएको छ र उसले चाहिँ ठुलो मेसिनले गर्ने काम गरेर गइसकेको छ। र उसको भनाइअनुसार, ठेकदारको भनाइअनुसार के छ भने उसले चाहिँ सानो मेसिन म तत्काल पठाउँछु र त्यहाँको त्यो घुम्तीहरूमा सोलिङ गर्ने ठाउँमा, आरसिसी गर्ने ठाउँमा जग खन्न बाँकी छ, त्यो जग खन्नको लागि मैले सानो मेसिन पठाएर घुम्तीहरू सफा गर्नेछु। त्यसपछि सोलिङ आरसिसीको काम, प्लम कङ्क्रिटको काम बाँकी नै छ, त्यो काम गर्छु भनेर उसले भनेको छ। तपाईँहरू एकदमै सचेत हुनुहुन्छ, अहिले टाइममै यो कुरा चाहिँ उठाउनु भइरहेको छ। हामीले पनि त्यसलाई ठेकदारलाई चाहिँ हामीले जसरी हुन्छ त्यो हामीले त्यो दायरामा लिएर जसरी भए पनि हामीले छिट्टै काम सम्पन्न गर्नेछौँ। र त्यसमा तपाईँहरूले के बुझिदिनु पर्यो भने अहिले नै त्यो खनेर 50 लाखको काम अहिले नै सकाएर मेसिन फर्किसक्यो भन्ने खालको बुझाइ चाहिँ हुनु भएन। त्यसमा गर्नुपर्ने कामहरू धेरै छ अझै पनि। नाला खन्ने, त्यसपछि प्लम वालको छ सेकेन्ड घुम्तीमा तल प्लम वाल उता खोला मिस यता रोडतिर आउने भए भएर त्यहाँ प्लम कङ्क्रिटको वाल उठाएर त्यहाँ पनि नाला बनाउनु छ र आरसिसीको कामहरू गर्न बाँकी छ। त्यो काम चाहिँ सम्पन्न भइसकेपछि हजुरहरूले पनि अनुगमन गर्नुहुनेछ र हामीले पनि अनुगमन गरेर बल्ल मात्रै भुक्तानी दिनेछौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।